हेलो गाइज, सबैलाई नमस्ते। म विनोद बसेल। आज हामी कक्षा 9 को युनिट 1 र युनिट 2 बाट आउने प्रश्नको मात्र छलफल गर्न गइरहेका छौँ। यो भिडियो कृपया ध्यान दिएर हेर्नुहोला। चैतको 12 गते समाज चैतको 12 गते फाइनल इक्जाम रहेको छ। तपाईहरूलाई सहयोग पुगोस् भन्नको लागि यो भिडियो बनाएको छु। अब हेरौँ युनिट 1 र युनिट 2 बाट आउने प्रश्नहरूमा। युनिट 1 पहिला हामीले छलफल गर्नेछौँ। युनिट 1 मा तपाईहरूले पढ्नै पर्ने कुरा पहिला त समाज भनेको के हो? समाज भनेको मानवीय सम्बन्धको जालोलाई समाज भनिन्छ। र अब अर्को फस्न सक्ने प्रश्न, व्यक्ति र समाजको अन्तर्सम्बन्ध उल्लेख गर्नुहोस्। समाज मानवीय सम्बन्ध जालो हो भने व्यक्ति समाजको एक एकाइ हो। समाजको रूपान्तरणमा व्यक्तिको स्वभाव, क्षमता, रुचि, इच्छाले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ। व्यक्ति व्यक्ति मिलेर समाज बनेको हुन्छ र समाजबाट नै व्यक्तिले आफ्नो हरेक आवश्यकता परिपूर्ति गर्छ। मानवले आफ्नो जीवनलाई सहज र सरल बनाउने तथा सम्बन्ध स्थापित गर्दै जाने क्रममा समाजको विकास भएको हो। व्यक्तिको अस्तित्व समाजमा रहेको छ वा समाजमा रहेको हुन्छ। व्यक्ति बिनाको समाज परिकल्पना पनि गर्न सकिँदैन भने समाज बिनाको व्यक्तिले पनि जीवनयापन गर्न सक्दैन। त्यसर्थ व्यक्ति र समाजको अन्तर सम्बन्ध रहेको छ। अन्तर्सम्बन्ध त्यसर्थ व्यक्ति र समाजको एक त्यसर्थ व्यक्ति र समाज एक अर्काका अभिन्न अङ्ग हुन् है। अब हेरौँ अर्कोमा फेरि युनिट 1 बाट नै रहेको छ। युनिट 1 बाट नै रहेको छ। अब हाम्रो अर्को प्रश्न चाहिँ हेर्न सक्नुहुन्छ है, सार्नु होला। व्यक्तिले समाजबाट कसरी आफ्नो आवश्यकता पुरा गर्छ? मानवले एक्लै आफ्नो हरेक आवश्यकता परिपूर्ति गर्न सक्दैन। व्यक्ति समाजको एक सदस्यको रूपमा रहेको हुन्छ। समाजका यहाँ रहेको छ, समाजमा रहँदा उसले समाजका अन्य सदस्यसँग आवश्यकता अनुसारका सम्बन्ध स्थापित गर्छ र आफ्नो आवश्यकता परिपूर्ति गर्छ। व्यवस्थित समाज र समुदायको माध्यमबाट व्यक्तिले आफ्नो आवश्यकता पुरा गर्न सक्छ। पारस्परिक सचेतना, अन्तर्निर्भरता, विविधता, एकता, समन्वयन, साझेदारी जस्ता कुराबाट समाजबाट आफ्नो आवश्यकता पुरा गर्छ। र 2 नम्बरमा समाजको विकास कसरी भएको हो? प्रारम्भिक अवस्थामा मानव जाति जंगलमा बस्थे। उनीहरू जंगलबाट प्राप्त हुने प्राकृतिक स्रोत साधनबाट आफ्नो आवश्यकता पुरा गर्थे। जंगली जनावरको शिकार गर्थे र कन्दमूल खोज्थे। उनीहरू जनावरबाट असुरक्षित थिए। आफ्नो आवश्यकता पुरा गर्न र सुरक्षाका लागि बिस्तारै मानव घना जंगलबाट नदीको किनारमा बस्न थाले। नदीको किनारमा पानीको सुविधा र ढुङ्गाबाट हतियार बनाउन सजिलो भयो। एक ठाउँमा लामो अवधि बस्ने भएपछि एक आपसमा भावना साथसाथ र सुख दुःख बाँडफाँड कार्य सुरुवात भयो। यसरी जङ्गली जनावरबाट बाँच्ने आवश्यकता पुरा गर्ने र आपसी सहयोग प्राप्त गर्ने क्रमसँगै समाजको उत्पत्ति भई क्रमिक रूपमा विकास भयो। अरू पनि फस्न सक्छन्। यतिबाट गाइज यो पढ्नु होला हजुरले। यतिबाट ढुक्क फस्ने जो हो यो युनिट 1 बाट चाहिँ 4 नम्बरको एउटा प्रश्न र 1 नम्बरको चाहिँ एउटा प्रश्न। एउटा त समाज भनेको के हो, ढुक्क आउने प्रश्न हो र मैले यो लामो लामो प्रश्न ल्याएको छु, यो ढुक्क पढ्नु होला, यो आउने प्रश्नै हो। ल अब यता हेरौँ। तपाईँ बसेको समाज कस्तो प्रकारको समाज हो, कारण दिनुहोस्। म बस्ने समाज बहुभाषी समाज हो। तीव्र रूपमा बसाइसरेका वर्तमान अवस्था र आधुनिकतातर्फ उन्मुख समाज। एउटा समाजमा मात्र भाषा प्रयोग हुँदैन। मेरो समाजमा विभिन्न मेरो समाजमा विभिन्न भाषा बोल्ने मानिसहरूको रहेको छ। नेवारी, तामाङ, थारू जस्ता विभिन्न भाषाको प्रयोग मेरो समाजमा रहेको छ। त्यस्तो विभिन्न विभिन्न भाषा बोल्ने र प्रयोग गर्ने गरिएको तापनि यहाँ सबैमा मेलमिलाप र आपसी सद्भाव रहेको छ। भाषाको विवाद अहिलेसम्म मेरो समाजमा भएको छैन। त्यतस्थ म बस्ने समाज बहुभाषी समाज हो। अब अर्कोमा समाजको वर्गीकरणका मुख्य आधारहरू के के हुन्? तिनीहरू निम्न प्रकार छन्। एउटा उद्यमशीलताको आधार, एउटा आर्थिक व्यवस्थाको आधार, एउटा भाषाको आधार, एउटा विचारको आधार, एउटा धर्मको आधार। अब हेरौँ युनिट 2 बाट फस्ने। यो हो मेरो इक्जाम तालिका, विशेषीकरण तालिका हेर्न सक्नुहुन्छ। अब यहाँ हेरौँ युनिट 2। युनिट 2 मा आउने प्रश्नहरू यस प्रकार छन्। एउटा 1 नम्बरको आउने जो हो, ल हेर्नुहोस्। विकास र स्रोत साधनको बीचमा कस्तो सम्बन्ध हुन्छ? विकास र स्रोत साधनको बीचमा घनिष्ठ सम्बन्ध रहेको हुन्छ। आवश्यक स्रोत साधनको अभाव विकासका कार्यले गति लिन सक्दैन। स्रोत साधनको अभावमा विकासका गतिविधि सञ्चालन सम्भव हुँदैन। स्रोत साधनको उपलब्धता र त्यसको प्रभावकारी परिचालन गरेर विश्वका धेरै देश अहिले विकासको शिखर पुगेका छन्। स्रोत साधनको कमी भएको वा प्रभावकारी परिचालन गर्न नसकेका समाज र राष्ट्रहरू विकासको गति पछि परेका छन्। त्यसर्थ विकास र स्रोत साधनको बीचमा घनिष्ठ सम्बन्ध रहेको छ। अब हेरौँ अर्को, सार्नु होला, यो महत्त्वपूर्ण प्रश्न छ। गतिविधि प्रविधिको उपयोग नै देशको विकासको मुख्य आधार हो। यस भनाइलाई पुष्टि गर्नुहोस्। आजको युगमा प्रविधिको प्रयोग र आवश्यकता अनिवार्य बनेको छ। प्रविधिले नै अहिलेको विकासलाई मार्गनिर्देशन गरिएको छ। हरेक क्षेत्रको विकास प्रविधिको सहयोग अपरिहार्य बन्दै बन्दै गएको छ। प्रविधिको प्रयोगले नै कार्य छिटो छरितो, भरपर्दो र पारदर्शी किसिमले गर्न सकिन्छ। प्रविधि अगाडि रहेको समाज पनि राष्ट्र हरेक गतिविधि अनि हरेक अघि रहेको पाइन्छ। प्रविधिमा पछि परेका समाज र राष्ट्र विकासका निकै पछि परेका छन्। त्यसैले यहाँ त यो सार्नु होला। अर्को हेर्नुहोस्, यो 1 नम्बरमा आउने प्रश्न हो। विकासको पूर्वाधार भनेको के हो? विकासका निम्ति आवश्यक आधारभूत सेवा तथा सुविधालाई विकासको पूर्वाधार भनिन्छ, जस्तै शिक्षा, स्वास्थ्य र सञ्चार। वर्तमान समयमा विद्युत र विकासबीच अन्तर्सम्बन्ध उल्लेख गर्नुहोस्। विद्युतीय ऊर्जाको प्रमुख स्रोतको रूपमा रहेको हुन्छ। आधुनिक समयमा विद्युतीय ऊर्जाको प्रयोगबाट नै विकासका आधुनिकता गतिविधि सञ्चालित हुन्छन्। त्यसकारण विद्युतीय ऊर्जालाई विकासको महत्त्वपूर्ण रूपमा लिइन्छ। मेसिनरी औजारको सञ्चालनदेखि हाम्रो दैनिक घरायसी परियोजनाका निम्ति पनि विद्युतीय ऊर्जाको भूमिका महत्त्वपूर्ण हुन्छ। विद्युतकै माध्यमद्वारा विभिन्न कलकारखाना सञ्चालन गरी रोजगारीका अवसर सिर्जना गर्न सकिन्छ। आधुनिक सञ्चारका माध्यम पनि विद्युतीय ऊर्जामा निर्भर रहेका छन्। विद्युत अस्पताल, कलकारखाना तथा घरयासी परियोजनाका लागि प्रयोग गरिन्छ। यसका साथै वर्तमान समयमा विद्युतले निकै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ वा यसका साथै वातावरण समयमा विद्युतले नै हाम्रो जीवनयापन सहज भएको छ। अब योजना तमुजमा भनेको के हो? उपलब्ध प्राकृतिक साधनको उचित परिचालन गरी निश्चित समयसीमाभित्र निश्चित उद्देश्य हासिल गर्नका लागि गरिने तयारीको प्रक्रियालाई योजना तमुजा भनिन्छ। हेलो गाइज, मलाई आशा छ यो भिडियो तपाईको लागि सहयोग हेल्पफुल हुनेछ र यही नै पढ्नु होला। यही नैबाट नै युनिट 1 मा यहाँ हेर्न सक्नुहुन्छ।
यहाँ हेर्न सक्नुहुन्छ, हामी र हाम्रो समाज 4 नम्बरको एउटा प्रश्न आउँछ र अति छोटो एक प्रश्न गरेर 5 नम्बरको आउँछ। र विकासको पूर्वाधार भनेको 4 नम्बरको आउँछ एउटा, र एउटा चाहिँ 1 नम्बरको आएर 5 नम्बरको आउँछ। अरू चाहिँ अर्को भिडियोमा देखाउनेछु। हस्त धन्यवाद। अहिलेको लागि छुट्न चाहन्छु, हजुरमा बिदा लिन चाहन्छु। हस्त धन्यवाद।